नमस्ते साथीहरू, फेरि पनि तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू चाहिँ हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नायब सुब्बाको बारेमा। यदि तपाई नायब सुब्बा बन्ने सोचमा हुनुहुन्छ अथवा तपाई चाहिँ नायब सुब्बाको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सबैजनाले चाहिँ भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्न चाहन्छु। आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ नायब सुब्बा भनेको के हो, नायब सुब्बा बन्नका लागि उमेर हद कति चाहिन्छ र तपाईहरूको चाहिँ शैक्षिक योग्यताहरू के के चाहिन्छ र काम र कर्तव्यहरू के के गर्नुपर्छ, विज्ञापन चाहिँ कसले निकाल्छ, परीक्षाका चरणहरू किसिमहरू के कस्ता हुन्छन्, आवश्यक कागजातहरू के के चाहिन्छ, तलब संरचनाको बारेमा समेत कुरा गर्नेछौँ। भिडियो चाहिँ एकदमै हुनेछ खास, किनकि तपाईहरू लोकसेवामा हुनुहुन्छ पास। सो आजको भिडियो ढिलो नगरिकन सुरु गरौँ है। सुरुमा कुरा गरौँ नायब सुब्बा भनेको के हो। तपाईको चाहिँ नायब सुब्बा भनेको नेपालको निजामती सेवाको गैर राजपत्रित प्रथम श्रेणीको पद हो। यो प्रशासनिक क्षेत्रमा कार्यरत कर्मचारीको मध्य स्तरीय पद हो, जसले कार्यालयको प्रशासनिक लेखा र अन्य जिम्मेवारीहरू सम्हाल्छ। नायब सुब्बा पद नेपालको निजामती सेवामा खरिदारभन्दा माथि र अधिकृतभन्दा तलको पद हो। यो चाहिँ तपाईले बुझ्नुहोला। र नायब सुब्बा बन्नका लागि तपाईको चाहिँ उमेर हद कति चाहिन्छ यसको बारेमा कुरा गर्दाखेरि तपाईहरूको चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्दछ र तपाईको चाहिँ महिला तथा अपाङ्ग भएका व्यक्तिहरूको लागि चाहिँ 40 वर्ष ननाघेको हुनुपर्छ है। यो त भयो तपाईको चाहिँ उमेर हदको बारेमा। त्यसैगरी अब हामी कुरा गर्नेछौँ काम र कर्तव्यको बारेमा, के कस्ता काम र कर्तव्य नायब सुब्बाले गर्नुपर्छ। खरिदार भनेको तपाईको चाहिँ नायब सुब्बाभन्दा तलको पद हो, त्यसैले खरिदारको कामलाई रुजु गर्ने र अधिकृतलाई सहयोग गर्ने। अधिकृत भनेको तपाईको माथि पद हो, त्यसैले सहयोग गर्ने, उसको भनेको मान्ने, व्यवस्थापन सम्बन्धी कार्य गर्ने, वाडा सचिव भएर काम गर्ने, कार्यालयमा भएका सामानको अभिलेख राख्ने, दर्ता चलानी सम्बन्धी कार्य गर्ने, यस्ता कामहरू चाहिँ नायब सुब्बाले गर्नुपर्ने कामहरू हुन्। त्यसैगरी अब कुरा गरौँ नायब सुब्बा बन्नका लागि चाहिँ आवश्यक योग्यता कति हो। तपाईको चाहिँ आवश्यक योग्यता भनेको न्यूनतम कक्षा 12 पास भएको, म्यानेजमेन्ट, ल, इकोनोमिक्स पढेको हुनुपर्छ। र अब कुरा गरौँ आवश्यक कागजातहरू के कस्तो चाहिन्छ। तपाईको चाहिँ नेपाली नागरिकताको फोटोकपी, कक्षा 12 को चाहिँ certificate, marksheet, character certificate, migration सर्टिफिकेटको सबैको फोटोकपी, पासपोर्ट साइजको चाहिँ फोटोहरू चाहिन्छ र तपाईको चाहिँ हस्ताक्षर भए पुग्छ है। र तपाईको चाहिँ कुनै पनि गैर कानुनी क्रियाकलापमा सजाय नभोगेको हुनुपर्नेछ। त्यसैगरी तपाईको अर्को रहेको छ परीक्षा कसले लिन्छ। परीक्षा भनेको तपाईको प्रदेशले खोल्दाखेरि प्रदेश सरकार लोकसेवाले लिन्छ र सङ्घीय लोकसेवाले खोल्दाखेरि सङ्घीय लोकसेवाले लिन्छ। कहिलेकाहीँ सङ्घीयले र कहिलेकाहीँ चाहिँ प्रदेशले यो चाहिँ खोल्ने गर्छ नायब सुब्बाको लागि। र अब हामी कुरा गरौँ तपाईको चाहिँ परीक्षा सिलेबस, परीक्षाको चरणको। प्रथम चरण तपाईको चाहिँ एमसिक्यू हुन्छ। यसमा चाहिँ तपाईको टिक मार्क लाउने हुन्छ 100 पूर्णाङ्कको। तपाईको चाहिँ त्यसमध्ये तपाईले चाहिँ 45 नम्बर ल्याएको हुनुपर्छ। यो चाहिँ प्रथम चरण पास हुनुभयो भने तपाई चाहिँ द्वितीय चरणमा जानुहुन्छ। यहाँ चाहिँ तपाईको विषयगत परीक्षाहरू हुन्छन्। र तेस्रो चरणमा भनेको तपाईको चाहिँ कम्प्युटर सम्बन्धी सिप परीक्षण गर्छन्। तपाईको चाहिँ बेसिक चाहिँ कम्प्युटर गरेको हुनुपर्छ र चौथोमा चाहिँ इन्टरभ्यू हुन्छ। र सबैजनाले चाहिँ सुन्नलाई हतार मानेको कुरा हो, तपाईको चाहिँ नायब सुब्बाले चाहिँ तलब कति पाउँछन् यसको बारेमा तपाईलाई चाहिँ तपाईको हुन्छ। यदि तपाई नायब सुब्बा भइहाल्नुभयो भने सुरुको तलब स्केल हुन्छ 34,740 र तपाईको चाहिँ ग्रेड सङ्ख्या पनि हुन्छ र ग्रेड दर भनेको तपाईको चाहिँ 1198 रहेको छ र महँगी भत्ता भनेको रु 5000, पहिला चाहिँ तपाईको रु 2000 थियो र 3000 यसपालिदेखि थपेर चाहिँ 5000 बनाएको छ। र तपाईको चाहिँ चाडपर्व खर्च, दसैँ खर्च भनेर दिन्छ, एक महिनाको तलब बराबरको। दुर्गम भत्ता पनि दिन्छ यदि तपाई पहाडतिर हुनुहुन्छ भने। र पोसाक खर्च भनेको 10,000 दिन्छ है एक वर्षको, 20% राखिन्छ। र तपाईको चाहिँ बिमा उपचार सुविधा तथा ऋण सुविधाहरू पाइन्छ र तपाईको आवास खर्चहरू पनि दिएको पाइन्छ। सो आजको भिडियो सामग्री यति नै रहेको छ। यदि तपाईलाई यो भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला, किनभने म तपाईलाई चाहिँ नायब सुब्बाको बारेमा सबै डिटेल रूपमा जानकारी दिएको छु। र तपाईले चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाई चाहिँ यस्तै यस्तै भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। र तपाईलाई चाहिँ कुन टपिकमा भिडियो चाहिएको छ अथवा तपाई चाहिँ कुन कुरा बुझ्नु भएन लेख्नुहोला।